ई सेवा लेख्नु होला। ई सेवा लेख्दाखेरि जुन सुरुमा आउँछ नि, हो यसरी ई सेवा सुरुमा आइसकेको छ, यसरी डाउनलोड गर्नु होला। मैले यहाँ ई सेवालाई डाउनलोड गरिसकेको छु। ओपन गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो देखाउँछ, किनभने यो पहिलो पटक दर्ता गरिरहेको छौँ हामीले। र यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। नम्बर हालिसकेपछि सब्मिटमा क्लिक गर्नुहोस्। सब्मिट गरिसकेपछि तपाईँलाई यस्तो खाले देखाउँछ। तलतिर तपाईँले स्किप, सुरुमै स्किप गर्दा पनि भयो, नत्र नेक्स्ट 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 गरेर तपाईँले नेक्स्ट गर्दा पनि भयो। अनि यहाँ गेट स्टार्टेड लेखेको छ, यसमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि चाहिँ आफ्नो यसले लोकेसन इनेबल गर भनेको छ, त्यही अनुसार यसलाई इनेबल गरिदिनुहोस्। अब चाहिँ देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। यदि तपाईँको पहिलेदेखि ई सेवा अकाउन्ट छ भने तपाईँले यहाँदेखि लगइन गर्ने हो, तर होइन हामीले त नयाँ बनाउँदैछौँ, त्यही भएर तल रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि आफ्नो यहाँ तपाईँ मोबाइल नम्बर हाल्नुहोस्। यहाँ चाहिँ तपाईँको आफ्नो रियल नेम राख्नु होला, तपाईँको नागरिकतामा जुन नाम छ त्यही राख्नुहोस्। त्यसपछि अब तपाईँ महिला हो या पुरुष या अन्य छ भने अन्यमा अदरमा गर्नुहोस्। त्यसपछि तल यहाँ टिक गरेर प्रोसिडमा थिच्नुहोस्। यसपछि तपाईँको मोबाइलमा एउटा 6 अङ्कको एउटा कोड आउँछ ई सेवाबाट, ताकि उनीहरूले पनि चेक गर्न सकोस् कि यो नम्बरवालाले नै गर्न खोजिरहेको हो कि होइन भनेर चेक गर्नलाई हो। सो नम्बर हेर्नलाई चाहिँ हामीहरू आफ्नो मेसेज बक्समा जाउँ। सो मेसेज बक्समा गएर तपाईँले देख्न सक्नुहुन्छ यो एसएमएस आइसकेको छ। यहाँ लेखेको छ 153978। सो यस्तै गर्दाखेरि 153978मा जानुहोस् र सबमिट गर्नुहोस्। अब यहाँ देखाइसकेको छ कि हाम्रो भेरिफिकेसन भइसकेको छ। अब हामीले एउटा पिन बनाउन मिल्छ ई सेवाको। यो भइसकेपछि अब एउटा 4 अङ्कको पिन राख्नुहोस्। यहाँ लेखेको छ तपाईँको पिन 4 अङ्कको हुनुपर्छ। अनि अर्को चाहिँ तपाईँको कुनै नम्बर प्याटर्न भनेको 1 2 3 4 7 8 9 10 यस्तो टाइपको नराख्नु, किनभने यो धेरै नै याद गर्न सजिलो हुन्छ। अनि अर्को भनेको आफ्नो मोबाइल नम्बरको पहिलो अङ्क या लास्ट अङ्क पनि नराख्नु होला, किनभने त्यो भनेको एकदम कहिलेकाहीँ तपाईँको मोबाइल अरूको हातमा पऱ्यो भने गेस गर्न सजिलो हुन्छ। त्यही भएर हामी एउटा ऱ्यान्डम राख्छौँ। हामी यसरी एउटा नम्बर मिलाएर राख्छौँ अनि कन्फर्म गरिदिनुहोस्। मैले क्लिक गरिसकेपछि चाहिँ यस्तो आइरहेको छ। अब चाहिँ तपाईँले बायोमेट्रिक हाल्ने कि यो भनेको तपाईँको यदि मोबाइलमा फिङ्गर प्रिन्ट्स र यो फेस आइडीहरू चल्छ भने तपाईँले इनेबल गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी नेभर आस्क गर्छौँ। अब हाम्रो चाहिँ अकाउन्ट भइसक्यो। अब चाहिँ हामीले भेरिफाई गर्ने बेला भइसक्यो। हाम्रो यसमा भेरिफिकेसनलाई चाहिँ केवाइसी भेरिफिकेसन भन्छ र यसमा लेखेको छ कि तपाईँले साउन 1 देखि चाहिँ केवाइसी अनिवार्य रूपमा हुनुपर्छ, किनभने पहिला केवाइसी नभए पनि तपाईँले सर्टेन अमाउन्टसम्म गर्न मिल्थ्यो। अहिले चाहिँ केवाइसी बिना केही पनि हुँदैन। अब हामी चाहिँ केवाइसी भरौँ। केवाइसी भर्नलाई चाहिँ माथितिर तपाईँले आफ्नो नाम लेखेको होला, नामको साइडमा फोटो छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तलतिर तपाईँले देख्न सक्नुहुन्छ my information भन्ने आएको छ, यसमा जानुहोस्। अनि यहाँ गइसकेपछि चाहिँ तपाईँले अब why to fill KYC आयो। अब हामीले तल।